अगाडि बढ्नेछ लगायतका विषयमा जानकारी दिनका लागि आयोजित पत्रका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै कलाकार भोला हामी बीचमा हुनुहुन्छ निर्देशक सुवर्ण थापाज्यू, म निर्देशक आदरणीय लय सङ्ग्रौलाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु भने अब सञ्चारकर्मीबाट गर्दै अर्का अभिनेता नरेन खड्काज्यूलाई पनि म यथास्थानमा
भाषी होइन, एउटा मिथिला तपाईँको हाम्रो मिथिला जनकपुरको तपाईँको मन्द्राकट्टीको मान्छे त म ठेट तपाईँको त्यहाँको उसको मान्छे, तर मिथिलाको बारेमा हामी केही पनि सोध्दैन। र अब यही अब फिल्म
निर्देशक सुवर्ण थापाज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु, जसले नायकको भूमिका पनि उहाँले निर्वाह गरिसक्नु भएको छ र ती फेस्टिभल
जनकपुर इन्टरनेसनल फिल्म फेस्टिभलमा चाहिँ एउटा शुभकामना मन्तव्य दिन आइदिनु पर्यो दिदी भनेर वैकुण्ठ लगायत आयोजक टिमबाट मलाई खबर आएपछि जनकपुर भन्ने बित्तिकै यसै पनि म ऊर्जा त भइ नै हालेँ, किनभने मैले मध्य प्रदेशमा बेटी पढाऊ बेटी बचाऊ अभियान बाल विवाह अन्तर्गतको अभियान लिएर म धेरै समय त्यहाँ मैले आफ्नो समय व्यतीत गरेको मान्छे भएका कारण मलाई मध्य प्रदेशकै मान्छे हुँ म, मलाई आफ्नो जमिन र मेरो आफ्नो ठाउँ भन्ने मलाई लाग्छ। हुन त हामी कलाकारको लागि भूगोल कुनै निश्चित हुँदैन, कलाकारको सबै भूगोल नेपाल नै आफ्नै हो। तथापि मलाई के लाग्छ भने कला र महिलाको जननी मिथिला सभ्यता हो भन्ने मलाई लाग्छ। जति बेला पुरुषहरू अन्य समाजमा पुरुषहरू चाहिँ महिला बनेर कला प्रस्तुत गरिरहँदा सातौँ शताब्दीतिर होला त्यहाँनिर महिलाको परिकल्पना गरेर चित्र कोरिएको हामीले अझै पनि पाउँछौँ। र यस्तो भूमि हो त्यो। तपाईँले अहिले पनि हेर्नुहुन्छ भने तपाईँ सातौँ शताब्दीको तस्बिरहरू हेर्नुहुन्छ भने जतिखेर पुरुषहरू चाहिँ महिलाको भूमिकामा आफूलाई प्रस्तुत गरिरहँदाखेरि त्यहाँ भनेपछि त्यो जमिन कलासँग कति नजिक छ र कति प्रगाढ सम्बन्ध छ भन्ने कुरा यसरी पनि थाहा हुन्छ। तर अघि धर्मेन्द्रजीले भने जस्तो अहिले मान्छे नक्कली भएका छन्, कला नक्कली भएको छ, हाम्रो जमिनसँग जोडिएको सभ्यता संस्कृति बिरामी भएको छ र यसलाई हामीले जोगेर्ना गर्नका लागि के गर्नुपर्छ भन्ने कुरा त हाम्रो विकास बोर्डको अध्यक्षज्यूहरूको आयोजना त योजना भइ नै रहेको छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई थाहा छ कि छैन, हाम्रो संस्कृति र हाम्रो भाषाको पनि अतिक्रमण भएको छ। हामीलाई विदेशी भाषा बोल्दाखेरि यस्तो जमात छ, विदेशी भाषा बोल्दा या अङ्ग्रेजी बोल्दा यो त भयङ्करै ट्यालेन्ट हो अथवा एकदमै जान्ने हो भन्ने जमात देखिन्छ पनि र आफूलाई त्यो भ्रम छ पनि। हामी नेपाली जमिनमा उभिएर, नेपाली माटोमा उभिएर हामी के को प्रतिनिधित्व गरिरहेका छौँ, हामी के कुरा विश्वलाई देखाउन खोजिरहेका छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। हामी नेपाली चलचित्र भनेको हाम्रो देशको कला संस्कृति सभ्यता नै बोल्छ चलचित्रमा। तर अघि धर्मेन्द्रजीले पनि भन्नुभयो कि विदेशी फिल्मबाट आयातित अथवा चाहिँ कपी, म स्वीकार्छु त्यो कुरा। सायद मैले पनि कति त्यस्ता चलचित्रहरू गरेँ होला, तर अब मलाई यस्तो लाग्छ कि हाम्रो देशको माटो बोल्नुपर्छ, हाम्रो जमिनको गन्ध आउनुपर्छ, हाम्रो चलचित्रमा होस्, चाहे हाम्रो कलामा होस्, चाहे हाम्रो भाषामा होस्। म यहाँ उभिएर मेरो देशको प्रतिनिधित्व गरिरहेको छु भने मेरो भाषा नै बोल्नुपर्छ होला नि।
आफ्नो सान्दर्भिक भनाइ सँगसँगै मैले अघिदेखि जोड दिँदै आइरहेको ज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब हामी चुरो।